विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आफ्नो पहिचानलाई बलिउडमा मात्र होइन विश्व दुनियाँमा चिनाउन सफल नेपालकै अत्यन्त लोकप्रिय कलाकार मनिषा कोइराला हाम्रो बीचमा हुनुहुन्छ। पछिल्लो समय देशको बारेमा गहन रूपमा अध्ययन गर्नेछौँ आज हाम्रो बीचमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पछिल्लो समय देशको परिस्थितिलाई निहालेर हेर्दाखेरि एउटा अग्रज कलाकारको नाताले साँच्चीकै पनि मन त दुग्ध हो। अहिलेको परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ नि राजनीतिक सङ्कट गहिरिँदै जाँदा?
त्यही त, अब मलाई चाहिँ नि हामी सबै जसले यो राष्ट्रलाई माया गर्ने र एउटा प्राउड नेपाली हुन्, हामी सबैलाई चाहिँ नि त्यही चिन्ताले हामीले चाहिँ एकजुट भएर हामीले केही सोच्नुपर्ने जस्तो लाग्छ।
अब गणतान्त्रिक नेपालको 14 वर्षपछि नेपालमा राज संस्थाको आवश्यकता महसुस भएको देश र जनताले महसुस गर्न थालेका हुन्, तपाईँहरूले गर्न थाल्नुभएको हो?
यो सब कुरा त माथि भएको होइन। हामीले त खालि राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीको जयन्तीको लागि मात्रै यो कार्यक्रम राखेको।
किनकि नेपालका विभिन्न ठाउँमा यहाँ घुम्नुभएको छ, नेपाली जनताको मन पनि बुझ्नुभएको छ। तपाईँ एउटा साँच्चीकै अग्रज कलाकारको नाताले जनताहरूको भावनामाथि पनि तपाईँले आवाज उठाउनु भएको छ बेला बखत। अहिलेको परिस्थितिमा देशका जनताहरू के भन्छन् मनिषाजी, तपाईँ देशका विभिन्न ठाउँमा जाँदा?
अब त्यही धेरै समस्याहरू छ। हाम्रो पोलिटिकल लिडरसिप हुनुहुन्छ, उहाँहरूले सायद केही सोच्नुभयो होला, तर नेपाली यसो सर जाँदाखेरि चाहिँ नि हाम्रो समाज बाँटेको, हाम्रो बेरोजगारी, इकोनोमिकल जुन एउटा प्रमिस थियो कि हाम्रो प्रजातन्त्र आएपछि एउटा हाम्रो इकोनोमिकल ग्रोथ हुन्छ भनेर, त्यो सब नभएको थुप्रो प्रब्लमहरू छ। हेल्थमा थुप्रो ठाउँमा प्रब्लम्सहरू छ।
प्रजातन्त्र आएपछि जुन हिसाबले विकास, जुन हिसाबले समृद्धिको यात्रामा देश अगाडि बढ्नुपर्ने हो, त्यो हिसाबले अगाडि बढ्न नसकेर कहीँ कतै हामी चुकेका त छैनौँ। तपाईँले सरसर्ती इतिहासलाई निहालेर हेर्दाखेरि वर्तमानमा के पाउनुहुन्छ, हामी कहाँ कहाँ चुक्यौँ?
होइन, धेरै ठाउँमा हामी चुकेका छौँ। र म चाहिँ नि मेरो हेर्नुहोस्, मेरो बानी चाहिँ नि धेरै पछाडि गएर कोदाल्ने छैन। अब हामीले अगाडि आएर काम गर्नुपर्छ र जनताको लागि काम गर्नुपर्छ, एकजुट भएर काम गर्नुपर्छ, त्यति भन्ने मेरो चाहना।
अन्तिममा अब तपाईँले देश मात्र होइन विश्व दुनियाँलाई निहाल्नु भएको छ, विकास र समृद्धि तपाईँले हेर्नुभएको छ, मानिसहरूको आवाजलाई तपाईँले सुन्नुभएको छ। नेपालमा फर्केर हेर्दा हामीले के गरेको खण्डमा हामी अगाडि बढ्छौँ, अग्रगामी रूपमा हाम्रो देश समृद्धिको यात्रातिर अगाडि बढ्छ? केपी शर्मा ओलीले सोचे झैँ समृद्धि नेपाल, सुखी नेपालको यात्रा हामीले कसरी तय गर्न सक्छौँ?
अब त्यही हो, हामीले पद र पोस्टको लागि होइन, हामीले आफ्नो जनताको हितको लागि काम गर्नु पर्यो, त्यति हो। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै।
अन्तिम जिज्ञासा छ हजुरलाई, जति बेला हजुरले नेपाल र भारतको बिचमा जुन लिम्पियाधुरा, कालापानी र लिपुलेखको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो, त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खातिए नेपालको गाना गातिए भनेर हजुरमाथि उनीहरूको आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ।
तपाईँहरू समस्तजनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद। धन्यवाद।
भारतीय मिडियालाई के भन्न चाहनुहुन्छ
हेर्नुहोस्,
जसले दलितको हत्या गर्ने काम गर्यो हजुरको?
भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नेचर हो, उहाँहरूले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ।
मैले 63 सालमा कटु दृश्य देखेको छु, पृथ्वीनारायण शाहको शालिग तोडिँदै गर्दाको। ती शालिग तोड्नेका हातमा एउटा हातमा हँसिया हथौडाको झन्डा थियो, एउटा हातमा हथौडा थियो, पछि ल्याएर चार तारे झन्डा पनि राखियो। अर्थात् पृथ्वीनारायण शाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथ्वीनारायण शाहको शालिग तोडेको एउटा सङ्केतिक लक्षण छ। अर्थात् पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको, त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेनछ। त्यसको सन्देश त्यही हो। होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्। जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसकोलाई चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थर्घका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो, त्यो कुरो हामीहरूले बुझ्यौँ भने हाम्रो यो देश रहँदैन।
त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीहरूले पहिचान गर्यौँ भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ, हामीहरूलाई आशंका छ। नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन, यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ, तर झिक्दे गाँड भनेको थप्दे गाँड भयो। 83% बजेट सामान्य खर्चमा लाग्यो, 884 सभासद बनाए, 144 मन्त्री बनाए, 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुङ्लिनसम्म सँगै जाउँ, पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ, त्यसपछि कोही मुङ्लिनबाट पोखरा जाला, कोही मुङ्लिनबाट गोर्खा जाला, कोही मुङ्लिनबाट नारायणघाट जाला, त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पारो, आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइरहेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जाउँछ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ, बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइट बडी खान्थ्यौ र एनसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिराखेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ, तर एक एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
मेरो नमस्कार छ पत्रकार मित्रहरू, विशिष्ट व्यक्तिहरू, अनि यो आयोजना गर्ने हाम्रा सुरेन्द्र भण्डारीजी, बालकृष्णजीहरू जो जो हुनुहुन्छ यो टिममा संलग्न, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पृथ्वीनारायण शाहलाई सम्झिने भनेको कुरा उहाँलाई किन सम्झिने हामीले, एउटा प्रश्न हामीले चाहिँ त्यसको उत्तर खोज्न सक्नुपर्दछ। सबभन्दा पहिला पृथ्वीनारायण शाह भनेको नेपालको लागि एउटा परिचयको प्रतीक, चिनारीको प्रतीक, पहिचानको प्रतीक र हाम्रो नेपाली मौलिकताको प्रतीक हो उहाँ। उहाँले भन्नुभएको छ नि, उहाँको उपदेशमा तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, यो 4 वर्ण 36 जातको, 4 जात 36 वर्णको मुलुक हो, सबैलाई चेतना भया होइन। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, यो ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द जानी आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनु भयो, मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालना गर्नुभयो अनि ट्रान्सप्यारेन्सीले उहाँ यो तिनवटा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गरे भने पनि हुन्छ। तपाईँहरूलाई एउटा सानो चाहिँ घटना तपाईँहरूलाई थाहा छ, विराज बस्तीलाई उहाँले चाहिँ बडाकाजी बनाउने मनसुवाले बनारसदेखि चाहिँ उहाँ सोचेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, तपाईँहरू मध्ये देखायो भने मलाई थाहा छैन।
उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनारसमा हुँदा के के सेवा गर्यो उहाँले, खुसी भयो, हतियार किन्ने इत्यादि इत्यादि के के गर्यो। तर अब उहाँ अलि धेरै पछिको कुरा सोच्ने छिटो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचेछ, ए भाइ भाइहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन् भनेर सबैले बुझी ल्याउँदाखेरि विराट बखतीलाई चाहिँ होइन, कालु पाण्डेले चाहिँ कदाइदिनु भए हाम्रो चाहिँ गरी खानामा उसको चाहिँ राम्रो छ, ऊ राजभक्त पनि छ, देशभक्त पनि छ, ऊ चाहिँ डिप्लोमेसी पनि एकदम सख्त छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डे चाहिँ गान्टे गान्टे ठुलो टाउकोबाट काले काले त्यो भस्मेको ठुटो, भस्मेको ठुटो भने कतिले बुझ्नुहुन्छ, तपाईँहरूलाई थाहा छ यो, त्यो भस्मेको ठुटो जस्तो भएको हुनाले पृथ्वीनारायण शाहले चाहिँ त्यति चाहिँ त्यो यसो हेर्दाखेरि मन नपराउने, तर आफूलाई मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुबीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँलाई चाहिँ बडा काजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन् र उहाँले त्यस बेलामा जात, जाति, धर्म, भेगी इत्यादि कुरा केही पनि गर्नु भएन। जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ, त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ दराइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यस कारणले चाहिँ यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झिने हो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835 देखि 38 सालमा लर्ड मैकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाएर 3 वर्ष, 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे अरे। यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सिधाउने भनेपछि लर्ड मेकालेले गरेर पार्लियामेन्टमा चाहिँ उहाँहरूले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाद्ने, मिसनरीहरू खोल्ने, त्यस कारणले स्कुल कलेज काम छ हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामीले लेख्ने भनेर त्यसरी सुरु भए अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो दुनियाँभरका कुराहरू आए। त्यस्तै अर्को कुरा चाहिँ के भयो भनेदेखि चाहिँ बाबुराम आचार्य भनेको हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद, तपाईँहरूलाई थाहा छ र 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले पनि एकदमै चाहिँ म्याच्योर अवस्थामा थियो, एकदमै स्टेबल थियो नेपाली। त्यसबेला पनि उहाँले के भन्नुभएको छ भने जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच ल्याउन सक्दैन भनेको थिए। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदमै चाहिँ हमला भइरहेको छ। त्यस कारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि किन हामीले समाउने भनेदेखि यो तिनवटा त्रिखुट्टी हो जसको राष्ट्रको जग हो त्यसलाई। त्यस कारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के अरे भन्छ त्यो बाटो देखाउँछ, इतिहासले पाठ पढाउँछ, अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीलाई सम्बद्ध गराउँछ, सबैलाई बाँधिदिन्छ, एउटा छत्रमा एउटा धागोमा बाँधिन्छ यो तिनवटा चिजहरू। त्यस कारणले अहिले यो तिनटै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यस कारणले यो चिजको जतन जगेरा गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यस कारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छ त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झाउनु भनेको आफ्नो पितालाई सम्झिनु, आफ्नो मातालाई सम्झिनु हो। त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झिनु, आफ्नो देशलाई सम्झिनु हो। नेपालै भएन, अघि नै भने नि, नेपालै नरहे रहौँला कामी भनेर होइन, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, तपाईँहरूलाई सबलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूले नबिर्सनु। मेरो चाहिँ तपाईँहरूलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सौँ। हाम्रा जगहरू हुन्, हाम्रो जग बिर्स्यो भनेदेखि हामीले कहाँ कहाँ टेक्ने, कहाँ समाउने यो नै हामीलाई पत्तो हुँदैन अनि हामी रन्थनमा पर्छौँ। त्यस कारणले आफ्नो परिचय, मौलिकता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पथ त्यसलाई चाहिँ फलो गर्न अति जरुरी छ। धेरै धेरै धन्यवाद।